नमस्कार, स्वागत छ तपाईलाई एस्ट्रोलोजी टिप्स युट्युब च्यानलमा। आज हामी एउटा अत्यन्तै पवित्र र महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, जुन कुल पुजा। कुल पुजा भनेको केवल धार्मिक कर्मकाण्ड मात्र होइन, यो हाम्रो पुर्खा, वंश र संस्कारप्रतिको श्रद्धा, कृतज्ञता र कर्तव्यबोध पनि हो। आउनुस् विस्तृत रूपमा जानौँ कुल पुजा के हो, किन गरिन्छ, कुन कुन समयमा गरिन्छ र यसको गहिरो आध्यात्मिक अर्थ के छ। यसको लागि पुरा भिडियो हेर्नुहोला। यदि एस्ट्रोलोजी टिप्स च्यानलमा नयाँ हुनुहुन्छ भने एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोला। कुल शब्दले बुझाउँछ कि पुर्खा, वंश, गोत्र, पितृ र पूर्वजहरूलाई, र पूजा भनेको श्रद्धा, भक्ति र सम्मानका साथ गरिएको धार्मिक पूजा, धार्मिक काम हो। त्यसैले कुल पुजा भनेको हाम्रो पुर्खाहरू, पितृहरू र कुल देवता देवीप्रति सम्मान प्रकट गर्दै गरिएको विशेष पूजापाठ हो। यस पूजा वंशमा सुख, समृद्धि, सुरक्षा र निरन्तरता प्राप्त हुने विश्वास गरिन्छ। हरेक कुलको आफ्नो कुलदेवता वा कुलदेवी हुन्छन् जसले वंशको रक्षा गर्नुहुन्छ। जस्तै कोहीको कुलदेवता भैरव हुन्छन्, कोहीको काली, विष्णु, शिव, अनि कतै व्यास, नारायण तथा आफ्ना आफ्ना कुलदेवताहरू छुट्टा छुट्टै हुन्छन्। यी कुलदेवताको पूजा गर्दा उहाँहरू प्रसन्न हुन्छन् र वंशमा सन्तान, स्वास्थ्य र धन सम्पत्ति बढ्छ भन्ने मान्यता छ। नेपालमा कुल पुजा प्राय दुई समयमा गरिन्छ, वैशाख शुक्ल पूर्णिमा र मार्ग शुक्ल पूर्णिमामा। वैशाख पूर्णिमामा उभौली पर्वसँग पनि जोडिएको छ भने मार्गशिरामा नयाँ बाली भगवानलाई चढाएर खाने परम्परासँग पनि जोडिएको छ। यस बाहेक पनि कतिपय परिवारहरूले कुल पुजा वार्षिक, अर्धवार्षिक वा कुनै विशेष पारिवारिक अवसरहरू तथा विभिन्न तिथिहरू तथा विभिन्न पहिलाबाट पूजा गर्दै आएको तिथिहरूमा पूजा गर्ने गरिन्छ। कुल पुजा कुनै एउटा पूजा कोठा वा बारीको कुनै थान वा विशेष कुल स्थानमा गरिन्छ। कतिपय परिवारसँग कुलदेवताको छुट्टै मन्दिर नै रहेको हुन्छ। सामान्यतया मूर्ति नराखी अदृश्य रूपमा पूजा गरिन्छ। पूजा विधि फरक फरक हुन्छ। कसैले वैदिक विधिबाट पूजा गर्छन् भने कसैले तान्त्रिक विधिबाट पूजा गर्छन्। कतिपय जात जाति समुदायमा कुल चढ्ने भन्ने परम्परा समेत पाइन्छ, जसमा शरीरमा देवी देवताहरूको आस्था प्रवेश गर्छ भन्ने विश्वास गरिन्छ। सनातन धर्म अनुसार प्रत्येक मानिसले जुन पितृहरूको ऋण बोकेको हुन्छ, हामीले जो आज यहाँ छौँ त्यो हाम्रा पूर्वजहरूको then हो। त्यसैले तिनीहरूलाई सम्झिनु र श्रद्धा गर्नुपर्छ। कुल पूजाबाट यही पितृको ऋण तिर्ने विश्वास गरिन्छ। पूर्वजको आशीर्वादले वंशमा निरन्तरता, शान्ति र स्थायित्व कायम हुन्छ। कुल पुजा गर्दा सबै परिवारजनहरू जम्मा हुने गर्छन्। आपसी प्रेम र सद्भाव बढाउँछ। सन्तानमा संस्कृति र कर्तव्यप्रति चेतना जागृत गर्छ र कुलको गौरव जोगिन्छ। यस्तो परम्परा सामाजिक एकता र पारिवारिक सहकार्यको प्रतीक हो। कुल दीपिकामा उल्लेखित केही ज्ञानहरू म तपाईहरूलाई बताउँदैछु। आचरण, विनय, विद्या, प्रतिष्ठा, तीर्थदर्शन, निष्ठा, व्रत, तप, दान यी लक्षणहरूले कुललाई गरिमा बनाउँछ। कुल पुजा केवल एक धार्मिक कर्तव्य होइन, यो हाम्रो आत्मा, संस्कृति र भविष्यको रक्षा गर्ने मूल मन्त्र हो। हाम्रा सन्तानले आफ्नो वंश, संस्कार र परम्पराको सम्मान गर्न सिकोस् भन्ने हाम्रो चाहना हो भने आजैबाट यस्तो परम्परा जीवन्त राख्नुपर्छ। अन्त्यमा यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सनुस्। फेरि भेटौँला अर्को आध्यात्मिक र ज्ञानमूलक भिडियोमा भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।